र त्यो पनि एकवटा क्वेसन हेर, यसको एन्सर के होला? म्यासेज नगर बोलेर भन। एक नम्बरको एन्सर
सर सिलिएटा।
सिलिएटा।
सिलिएटा, सिलिएटा नै हुने त कन्फर्म है।
प्यारामेसियम होइन सर?
यस है, सिलिएटामा प्यारामेसियम कौडाटम इक्जाम्पल पर्छ, अर्को प्यारामेसियम औरीले पनि पर्छ है। ल, यदि तिमीलाई यो ठाउँमा यस्तो सोधेको भए एन्सर के हुन्थ्यो? कन्जुगेसन नभनेर मानौ तिमीलाई यसलाई अटोग्यामी भनेर सोधेको भए, Autogamy as a mode of reproduction भनेर सोधेको एन्सर के हुन्थ्यो? भन्नु त अप्सन त्यही, एन्सर के हुन्थ्यो?
Flagellata.
कन्जुगेसन भन्दा त सिलिएटा भयो भने तिमीलाई कन्जुगेसन नभनेर अटोग्यामी भनेर सोधेको चाहिँ के हुन्थ्यो? ल बोल त कसैले, कृष्ण भाइ भन।
सर अटोग्यामी अभिममा हुने होइन यसमा त
Flagellata.
न न न न, फेरि पनि एन्सर अटोग्यामी भनेको औरेलियामा हुन्छ क्या।
यो के भन्छ
अटोग्यामी भनेको प्यारामेसियम औरेलियामा हुन्छ क्या। प्यारामेसियम काउडाटमको सेक्सुअल रिप्रोडक्सन चाहिँ कन्जुगेसन हो, हेर है, कन्जुगेसन हो। र अटोग्यामी भनेको सेल्फ फर्टिलाइजेसन प्रोसेस हो है। यो भनेको सेल्फ फर्टिलाइजेसन प्रोसेस हो, यो औरेलियामा हुन्छ है, औरेलियामा हुन्छ। प्यारामेसियम औरेलियामा चाहिँ अटोग्यामी हुन्छ, सेक्सुअल रिप्रोडक्सन। प्यारामेसियम काउडाटममा चाहिँ कन्जुगेसन हुन्छ है। र औरेलिया काउडाटम दुवै सिलिएटामा पर्छ। अर्को हेर त, which of the following class includes all parasitic form? सबै प्यारासाइट। अन्त यस्तै खालको क्वेसन सोधेको हुन्छ है, जहाँ सबै यो भनेको क्लासेस हो। ल हेर, यो सबै क्लासेस हो, यसलाई सार्कोडिना भन्छ है। सार्कोडिनालाई अल्सो कल राइजोपोडा क्लास पनि भन्छ र मेस्टिकोफोरालाई अल्सो कल फ्लाजेलेटा क्लास पनि भन्छ है।
हेलमिन्थेस सक्यो सर? नेमाहेलमिन्थेस सक्यो? नेमाहेलमिन्थेस।
तिमी कुन दुनियाँमा छौ यार? तिमी कुन दुनियाँमा छौ?
होइन, अस्ति क्लास मिस भयो क्या सर।
ल अब त्यहाँ हेर न, ल भन त यसको एन्सर के भयो? अनि म प्रोटोजोआ सुरु गर्छु।
स्पोरोजोआ।
सबै प्यारासाइटिक हुन्छ अरे, ल भन त कुन हो?
स्पोरोजोआ।
स्पोरोजोआ, यस है, स्पोरोजोआ सबै प्यारासाइटिक। र यसको इक्जाम्पल दिनुपर्दा प्लाज्मोडियम है, अनि मोनोसिस्टिस भन्छ, मोनोसिस्टिस भन्छ। र मोनोसिस्टिस भनेको फाउन्ड इन है सेमाइनल भेसिकल्स अफ अर्थवर्म है। ल अर्को हेर त, presence of two nuclei micro and macro, यो कसको क्यारेक्टरिस्टिक फिचर हो?
सिलिएटा।
सिलिएटा। पारामेसियम।
सिलिएटा, यस, सिलिएटा, यस है। र यसको इक्जाम्पल दिनुपर्दा प्यारामेसियम है, प्यारामेसियम। अब यहाँ है, स्पोरोजोआमा जेनरली सिङ्गल न्युक्लियस, यसमा पनि सिङ्गल, यसमा पनि सिङ्गल, तर प्यारामेसियममा माइक्रो र macro. That's why paramecium है एक्जिबिट न्युक्लियर डाइमर्फिजम है, यसलाई हेटेरो क्यारियोटिक पनि भन्छ है। न्युक्लियर डाइमर्फिजम भनेको having two distinct type of nucleus, that is paramecium ciliata. यस्तै खालको क्वेसन है। अर्को भन्नु त ट्रिपानोसोमा ग्यामियन्स कजेज, भन त ट्रिपानोसोमा ग्यामियन्सले कुन रोग कज गर्छ? हो यस्तै म पढाउँछु है क्यारेक्टरमा। अमेरिकन स्लिपिङ सिकनेस हो कि अफ्रिकन हो कि सुरा डिजिज हो कि नन हो?
American.
मैले प्रोटोजोमा
American.
American sleeping sickness.
Trypanosoma gambiense भनेको छ।
African sleeping sickness.
यहाँ तिमीलाई पढाउने यस्तै क्वेसन हो, सुन है। यहाँ एउटा ट्रिपानोसोमा ग्यामियन्स हुन्छ है, अर्को ट्रिपानोसोमा क्रुजी हुन्छ।
अर्को ट्रिपानोसोमा इभ्यान्सी हुन्छ। ट्रिपानोसोमा गेमेन्सले चाहिँ अफ्रिकन हो है, अफ्रिकन स्लिपिङ सिकनेस हो है। र यहाँ जो भेक्टर हुन्छ नि त्यो भेक्टर भनेको से फ्लाई हो। क्रुजीले अमेरिकन है, अमेरिकन स्लिपिङ सिकनेस है, सुनेको छ? क्रुजीले अमेरिकन स्लिपिङ सिकनेस, यसलाई चागस डिजिज पनि भन्छ। र यसको जुन भेक्टर छ नि त्यो भेक्टर भनेको ट्रायोटोमा स्पेसिज हो। ट्रायोटोमा भनेको kissing bug or water bug पनि भन्छ है। र इभान्सीले सुर्रा डिजिज हो, बुझ्यौ, सुर्रा डिजिज। र यसको जुन भेक्टर छ नि भेक्टरलाई ट्याबानस भन्छ है। त्यसलाई ट्रिपानोसोमा गेमियन्स भनेको छ अफ्रिकन भयो। ट्रिपानोसोमा क्रुजी भनेर सोधेको भए अमेरिकन, ट्रिपानोसोमा इभ्यान्सी भनेर सोधेको भए सुर्रा हुन्थ्यो। अब बुझौ, अब बुझौ, गेमियन्स सोधेको नि त, गेमियन्स अफ्रिकन भयो, अनि ट्रिपानोसोमा क्रुजी भनेर सोधेको भए चाहिँ अमेरिकन हुन्थ्यो, ट्रिपानोसोमा इभेन्सी भनेर सोधेको भए चाहिँ सुर्रा हुन्थ्यो है। ल एन्सरमा यो हुन्छ। ल अर्को एन्सर त ल, मोनोजेनेटिक प्यारासाइट कुन हो? यस्तै खालको क्वेसन हो।
इन्टेमोएबा।
त त मोनोजेनेटिक भनेको लाइफ साइकल एउटा होस्टमा मात्रै पुरा गर्ने को हो?
इन्टेमोएबा। इन्टोमोएबा।
यस, एन्टामोइबा, यस एन्टामोइबा हो है। यो भनेको मोनोजेनेटिक हो, बाँकी सबै भनेको डाइजेनेटिक हो, बुझ्यौ? जस्तो कि प्लाज्मोडियममा दुईटा होस्ट, ट्राइपेनोसोमामा पनि दुईटा होस्ट है। अब ट्राइपेनोसोमा दुईटा होस्ट भन्यो, एउटा मान्छे, अर्को कुनैमा अफ्रिकन के अरे सेसेफ्लाई, अर्कोमा अमेरिका क्रुजीमा पनि मान्छे एउटा होस्ट, अर्को भेक्टर ट्राइटोमा स्पेसिस, मतलब अरू डाइजेनेटिक हुन् र यो एन्टामोइबा मोनोजेनेटिक हो। What would happen to the contractile vacuole if freshwater protozoan is placed to the distilled water? अब त यस्तै खालको हामी क्यारेक्टर पढ्छौँ है। अस्मोरेगुलेसन भन्ने टर्म छ नि, कन्ट्र्याक्टाइल भ्याकुलको कुरा आउँछ। यदि तिमीलाई कन्ट्र्याक्टाइल भ्याकुललाई फ्रेस वाटर प्रोटोजोनलाई तिमीले डिस्टिल वाटरमा राखिदियो भने के हुन्छ? म तिमीलाई हिन्ट्स दिन्छु है, तिमी मलाई एन्सर देऊ त, हिन्ट्स दिन्छु है। Contractile vacuole present only in fresh water protozoans है, but absent in marine and parasitic protozoans. ल भन अब एन्सर के भयो? अब एन्सर देऊ त ल। कन्ट्र्याक्टाइल भ्याकुल फ्रेस वाटर प्रोटोजोनमा हुन्छ तर मेराइन र प्यारासाइटिक प्रोटोजोनमा एब्सेन्ट हुन्छ। तिमीलाई सोधेको छ फ्रेस वाटर प्रोटोजोनलाई डिस्टिल वाटरमा राख्यो भने के हो? It work faster हुन्छ, बुझौ? तिमीले भनेको बी भनेको मिलेन, यो मिले जसले बी भन्यो नि मिलेन है। र त अब कन्ट्र्याक्टाइल भ्याकुल त फ्रेस वाटरमा नै पाइन्छ, मेराइन र प्यारासाइटिकमा त हुँदैन। त्यसो फ्रेस वाटर प्रोटोजोनलाई डिस्टिल वाटरमा राख्यो भने कन्ट्र्याक्टाइल भ्याकुलले चाँडो काम गर्छ भनेको, बुझौ? चाँडो काम गर्छ। त्यसै गरी हेर त, यदि सुन है, यदि सुन न, यदि फ्रेस वाटर प्रोटोजोनलाई है, प्रोटोजोन्सलाई है मराइन है, मराइन वाटरमा राख्यो भने चाहिँ के हुन्छ एन्सरमा है? कन्ट्र्याक्टाइल भ्याकुल के हुन्छ? डिसअपियर हुन्छ, बुझौ? कन्ट्र्याक्टाइल भ्याकुल के हुन्छ? डिसअपियर हुन्छ, बुझ्नु होइन? कन्ट्र्याक्टाइल भ्याकुल डिसअपियर हुन्छ है। ल बुझ्नु होइन? यदि फ्रेस वाटर प्रोटोजोनलाई मेराइन वाटरमा राख्यो भने कन्ट्र्याक्टाइल भ्याकुल डिसअपियर हुन्छ, बुझौ? अब यदि मेराइनलाई हेर है, मेराइन टु फ्रेस वाटर, मराइनबाट फ्रेस वाटरमा राख्यो भने अब हेर त कन्ट्र्याक्टाइल भ्याकुल के हुन्छ? फर्मेसन हुन्छ क्या हो। अब बुझ्नु नि होइन? कन्ट्र्याक्टाइल भ्याकुल फर्मेसन हुन्छ है। ल अब सबले बुझौ हो यसरी क्वेसन। अब लास्ट एउटा क्वेसन हेर अनि भयो भने म टपिकमा छिर्छु। लास्ट एउटा क्वेसन हेर अनि म टपिक, किनभने यो पढाएर मात्रै बुझ्छौ तिमी होइन है। ल सुन, न न न अभिषेक सुन भाइ, मैले तिमीलाई भनिसकेको छु है, यहाँ है फेरि भनिरहेको छु हेर त।
फ्रेस वाटर प्रोटोजोनलाई डिस्टिल वाटरमा राख्यो भने कन्ट्र्याक्टाइल भ्याकुलले चाँडो काम गर्छ, किनभने कन्ट्र्याक्टाइल भ्याकुल फ्रेस वाटरको लागि हुन्छ। यदि फ्रेस वाटर प्रोटोजोनलाई मेराइन वाटरमा राख्यो भने कन्ट्र्याक्टाइल भ्याकुल डिसअपियर हुन्छ। यदि मेराइनलाई फ्रेस वाटरमा राख्यो भने कन्ट्र्याक्टाइल भ्याकुल फर्मिङ हुन्छ है, किनभने कन्ट्र्याक्टाइल भ्याकुल त फ्रेस वाटरको लागि चाहियो नि होइन। ल यस्तै खालको क्वेसन। ल अब म क्वेसन गराउँदिनँ है, अझै क्वेसन छन् म गराउँदिनँ, त्यो पनि एन्सर मात्रै भन त ल,
यो सकाएर गराउनु न, अब
यस सर, अब टपिकमा।
त्यो पनि एन्सर मात्रै भन त ल, एन्सर मात्रै भन त ल।
टपिकमा गएर आएर पछि गराउनुहुन्छ गर्नु।
ल मैले बुझेँ भाइ, मैले बुझेँ, त्यो पनि ल भन त ल, एन्सर मात्रै देऊ न, एक्सप्लेनेसन नगर, एन्सर मात्रै देऊ त ल। Which of the following is incorrect? Autogamy results in production of two daughter paramecia. Endomixis is also called parthenogenesis. Hemixis is also called purification act. Autogamy is also called cytogamy. मलाई एन्सर मात्रै भन त ल, एक्सप्लेनेसन नदेऊ, एन्सर मात्रै भन।
Option A sir.
No no, autogamy है। Autogamy is also called है सेल्फ फर्टिलाइजेसन प्रोसेस हो है। Not correct भन्ने बित्तिकै एन्सर डी हुन्छ। अर्को एन्सर मात्रै देऊ। प्यारामेसियम इन्जेस्ट थ्रु इन्जेस्ट है स्टोम है, यो किनभने स्टोमको अर्थ माउथ हुन्छ है, स्टोमको अर्थ माउथ हुन्छ है।
Cytostome. Cytostome.
अनि एन्सर मात्रै देऊ। In paramecium both autogamy conjugation are called sexual reproduction because of, answer मात्रै देऊ।
Fusion of haploid gametes.
है एन्सरमा हुन्छ fusion of Haploid gametes हुन्छ है, एन्सर मात्रै देऊ है।
Haploid gametes.
ल अनि यसको Entamoeba histolytica in human parasite found in, answer मात्रै देऊ। इन्टामोइबा हिस्टोलाइटिका कहाँ हुन्छ?
Intestine sir.
Intestine.
Intestine, यस है, त्यो पनि लार्ज है। ल protozoal parasite which possess a food vacuole, ल भन त ल, कसमा फुड भ्याकुल हुन्छ, पोजेस भएको हुन्छ है, कसमा फुड भ्याकुल पोजेस भएको हुन्छ?
मोनस
यहाँ है एन्सरमा प्लाज्मोडियम। प्लाज्मोडियमको पनि कसमा? ट्रोफोजोइट स्टेजमा है, ट्रोफोजोइट स्टेजमा है। अर्को स्कर्मनटस कहाँ फर्मेसन हुन्छ? एन्सर मात्रै देऊ, मैले पढाएको छु है प्लाज्मोडियम।
RBC.
आरबिसीमा।
RBC.
स्कर्मनटस कहाँ Formation हुन्छ?
RBC sir.
आरबिसीमा, आरबिसीमा है। यदि आरबिसी नभइदिएको भए तिमीले कुन स्टेज भन्नुपर्थ्यो थाहा छ?
Primary.
साइजोन्ट स्टेज है अफ इराइथ्रोसाइट्स है, साइजोन्ट स्टेज अफ इराइथ्रोसाइट भन्नु पर्थ्यो है।
साइजोन्ट।
ल अब हामी सुरु गर्छौँ सबैभन्दा पहिला फाइलम प्रोटोजोआ है। ल तर हामीले फाइलम प्रोटोजोआ सुरु गर्नुभन्दा अगाडि म कहाँबाट सुरु गर्छु भन्दा यहाँ है, सबैभन्दा पहिला मलाई भन त, यहाँ मैले किङडम भन्छु है, मैले काहीँ न काहीँ बुझाए जस्तो पनि तिमीलाई राख्छ होइन। सबैभन्दा हेर त, यो जुन जुलोजी छ सब्जेक्ट जुलोजी है, सब्जेक्ट जुलोजीमा हामीले के पढ्छौँ? दुईटा किङडम है। सब्जेक्ट जुलोजीमा हामीले दुईटा किङडम पढ्छौँ नि होइन। एउटा किङडम भनेको के होला भन त ल, एउटा किङडम भनेको के हो? प्रोटिस्टा है, प्रोटिस्टा है
प्रोटिस्टा। सर, यो लेखाउनु भएको छ हजुरले।
हो। त्यसमा मैले किङडम प्रोटिस्टा मात्रै लेख्दा हुन्छ, किङडम प्रोटिस्टा मात्रै लेख्दा हुन्छ है।
हजुर सर। हुन्छ।
ल त्यसो भएर त किङडम मैले लेखेँ प्रोटिस्टा भनेर लेखेँ है। ल सुन है, अब सबले सुन। र यो जुन किङडम प्रोटिस्टा भन्छ नि होइन, पहिला हामीले यसको भन्दै जाउँ है। किङडम प्रोटिस्टा भन्ने बित्तिकै the term है, the term protista है। म चाहिँ तिमीलाई पहिला प्रोटिस्टाको मिनिङ दिन्छु अनि फाइलम प्रोटोजोआतिर म जम्प गर्छु है। पहिला हामी किङडम प्रोटिस्टामा जाउँ अनि हामी फाइलम प्रोटोजोआतिर जाउँ है।
साउन्ड आएन सर।
ल अब सुन है, the term Protista was coined by भन्छ। ल भन त, प्रोटिस्टा टर्म कसले कोइन गरेको? ल त्यो बायोलोजिस्टको नाम देऊ है,
Ernst Haeckel.
Ernst Haeckel.
यसलाई के भन्छ? एर्नेस्ट हेकल भन्छ है। त्यसमा प्रोटिस्टा टर्म कोइन गरो ए हेकलले है। ल अब यो प्रोटिस्टा छ नि होइन, अब यसको मिनिङ के हुन्छ? प्रोटिस्टा भनेको नै ग्रुप अफ युनिसेलुलर, यहाँ है, ग्रुप अफ युनिसेलुलर माइक्रोस्कोपिक है, माइक्रोस्कोपिक एन्ड के भन्छ?
युक्यारियोट।
युक्यारियोटिक अर्गानिजम है, युक्यारियोटिक के भन्छ? अर्गानिजम है। अनि त्यसपछि हामीले जम्प गर्छौँ होला प्रोटोजोमा है। ल त्यसो भए group of unicellular माइक्रोस्कोपिक एन्ड युक्यारियोटिक के भन्छ अर्गानिजम है। ल, र यो जुन किङडम प्रोटिस्टा छ नि हैन, यसमा जति पनि मेम्बर पर्छ नि हैन, मेम्बर भनेको मोस्टली एक्वाटिक हुन्छ है, मोस्टली एक्वाटिक हुन्छ भने सम are है, केही केही के हुँदो रहेछ भने त प्यारासाइटिक हुन्छ है। धेरै चाहिँ एक्वाटिक हुन्छ तर थोरै के हुन्छ प्यारासाइटिक पनि हुन्छ है। ल, अब यो किङडम जुन प्रोटिस्टा छ नि हैन, यसमा लोकोमोसन बाई भन्छ है। लोकोमोसनको लागि के हुन्छ, लोकोमोसन मेबी के के हुन्छ भन त, कुनैमा फ्लाजेला हुन्छ है, फ्लाजेला हुन्छ है, कुनैमा के हुन्छ स्युडोपोडिया हुन्छ, लोकोमोसनको लागि कुनैमा स्युडोपोडिया हुन्छ है, र कुनैमा के हुन्छ न त ल सिलिया हुन्छ है, सिलिया हुन्छ।
Yeah.
एन्ड इन सम है, इन सम कुनै कुनैमा के हुन्छ एब्सेन्ट हुन्छ। ल भन मलाई एब्सेन्ट हुने प्रोटोजोआको क्लासको नाम देऊ त ल
Sporozoa.
Sporozoa.
है। त्यो सिलिया मतलब लोकोमोटरी अर्गानेलै नहुने त्यसको क्लास दिनु पर्दा तिमी के भन्छ स्पोरोजोआ है। र यो स्पोरोजोन्समा लोकोमोटरी अर्गानेल हुँदैन है। ल, अब तिमीलाई यो जाँचमा एमबिबिएस इन्ट्रान्समा पनि सोधेको छ है, which of the following protozoal class comma that does not bear the locomotory organelle that is called Sporozoa है। र दिमागमा के छाप भने नि भाइ यहाँ है, क्लास स्पोरोजोआ छ नि हैन, यसमा दिमागमा के छाप भन्दा सुन है, यहाँ सबै इन्डोपारासाइट हुन्छ है, अल इन्डोपारासाइटिक, सबै इन्डोपारासाइट हुन्छ, अल are parasitic भन्दा पनि यही भयो, अल are इन्डोपारासाइटिक भन्दा पनि यही भयो है। ल, नो कन्ट्र्याक्टाइल भ्याकुल, यो क्लासमा कन्ट्र्याक्टाइल भ्याकुल हुँदैन, किन अघि भर्खर तिमीलाई मैले भनेको थिएँ नि भाइ, अघि भर्खर भनेको थिएँ नि, हेर त यसको कन्ट्र्याक्टाइल भ्याकुल भनेको फ्रेस वाटर प्रोटोजनमा हुन्छ भनियो, तर मेराइन एन्ड प्यारासाइटिक प्रोटोजनमा हुन्न भन्यो नि। अब यसभित्र त सबै प्यारासाइट छ, मतलब यसमा नो कन्ट्र्याक्टाइल तिमी के भन्छौ भ्याकुल भन्छौ है। र यो स्पोरोजोमा है यहाँ के छ सिङ्गल न्युक्लियस छ है, सिङ्गल के छ न त न्युक्लियस छ। ल अब हेर है, अब यो जुन किङडम प्रोटिस्टा छ नि हैन, अब ध्यान दिएर सुन है, किङडम प्रोटिस्टाभित्र पनि तिमीले के गर्छौ भन्दा तिनवटा मेजर फाइला हुन्छ है। यहाँ चाहिँ तिमीले तिनवटा मेजर फाइला पढ्छौ, तर त्यो तिनवटा मेजर फाइलाभित्र पनि तिमीले चाहिँ फाइलम प्रोटोजोआ मात्रै पढ्नु पर्दो रहेछ है। तिनवटा मेजर के हुन्छ फाइला हुन्छ है। हेर त एउटालाई फाइलम भन्न, एकभन्दा धेरै छ भने त्यसलाई फाइला भन क्या हैन। अब तिनवटा मेजर फाइला हुन्छ, एउटा मेजर फाइलाको नाम के हो, एउटा मेजर फाइलाको नाम फोटोफाइटा भन्छ है, फोटोफाइटा भन्छ है। अब यो फोटोफाइटामा चाहिँ के हुन्छ भन्दा that is called plant like के भन्छ युनिसेलुलर एल्गी क्या, प्लान्ट लाइक युनिसेलुलर एल्गी। अब यो यसबाट क्वेसन आउन्न, तिम्रो जुलोजी सब्जेक्ट पढिरहेको छ, यसबाट क्वेसन आउन्न, त्यसो हामी यो पढ्दैनौँ है, प्लान्ट लाइक युनिसेलुलर एल्गी। र अर्को मेजर फाइला भनेको चाहिँ फङ्गस लाइक है, अर्को चाहिँ के हुन्छ फङ्गस लाइक है, फङ्गस लाइक के हुन्छ स्लाइम मोल्ड्स हुन्छ है, स्लाइम Moulds हुन्छ है।
Nine more.
यो पनि हामी पढ्दैनौँ है, यो पनि हामी पढ्दैनौँ है। र अर्को भन त ल, अर्को के हुन्छ, अर्को मेजर Phyla भनेको चाहिँ एनिमल लाइक है, एनिमल लाइक के भन्छ युनिसेलुलर के भन त प्रोटोजोआ है, एनिमल लाइक युनिसेलुलर प्रोटोजोआ हो।
Protozoa.
हामीले यसको बारेमा चाहिँ अब हामी पढ्छौँ है, यसको बारेमा हामी पढ्छौँ, बुझ्यो भाइ? गुड। अब हामीले पढ्छौँ फाइलम प्रोटोजोआको बारेमा। त्यसलाई पहिला हामीले किङडम प्रोटिस्टाको परिचय दियौँ एकचोटि फेरि हेर। किङडम प्रोटिस्टा, अब यो टर्म बायोलोजिस्टको नाम तिमी आफै पढिहाल्छौ, घोक्ने है सबै। ओरिजिन एभोल्युसनमा पनि तिमीले बायोलोजिस्टको नाम घोक्नुपर्छ, यहाँ पनि घोक्ने, यो आफै घोकिहाल्छौ। युनिसेलुलर माइक्रोस्कोप युक्यारियोटिक तिमी पढिहाल्छौ। धेरै एक्वाटिक थोरै प्यारासाइटिक हुन्छ, यहाँ रोगको बारेमा पढ्नुपर्छ है। र locomotion by flagella, pseudopodia, cilia र कुनै कुनैमा एब्सेन्ट हुन्छ भन्छौ, त्यो भनेको क्लास स्पोरोजोआ है। यो सबै इन्डोप्यारासाइटिक हो स्पोरोजोआभित्र। ल अब है, अब म जम्प गर्छु केमा भन्दा यहाँ है फाइलम प्रोटोजोआ। अब हामीलाई चाहियो फाइलम प्रोटोजोआ। तपाईँलाई त सिलेबस के होला? यो फाइलम प्रोटोजोआको सिलेबस के हो? कसैले भन्नु त प्रोटोजोआको सिलेबस के हो? एनिवान?
General characteristics.
ए यहाँ है, हो, यसको सिलेबस भनेको जेनरल क्यारेक्टर्स है, जेनरल क्यारेक्टर्स, क्लासिफिकेसन है, क्लासिफिकेसन है, एन्ड के भन्छ? एन्ड इक्जाम्पल्स। बुझौ? जेनरल क्यारेक्टर, क्लासिफिकेसन एन्ड के भन्छ त? इक्जाम्पल्स भन्छ। ल अब सुन है, अब यो हामीले क्यारेक्टर मजाले पढौँ है। क्लासिफिकेसन इक्जाम्पल पनि, क्लासिफिकेसन झन् इम्पोर्टेन्ट छ इक्जाम्पल। अनि हामीले जो इन्टामोइबा हिस्टोलाइटिका अमिबाहरूको चाहिँ टक टक मात्रै पढ्नुपर्छ है भाइ, पुरा डिटेल तीभित्र त्यहाँ नछिर तिनीहरूको चाहिँ टक टक मात्रै पढिदिनुपर्छ है। जस्तो कि म चाहिँ सबैभन्दा पहिला एउटा क्वेसनबाट सुरु गर्छु है, एउटा क्वेसनबाट सुरु गर्छु। फ्याट्ट मलाई एन्सर दिने कोसिस गर त। यहाँ त क्वेसन कस्तो छ यहाँ है। क्वेसनले के भन्छ भन्दा एक दुईवटा क्वेसन हेर है। कमन क्यारेक्टर है, क्यारेक्टर फाउन्ड इन प्लाज्मोडियम है, प्लाज्मोडियम एन्ड प्यारामेसियम है, यसरी सोधेको हुन्छ जाँचमा है। Common character found in Plasmodium and Paramecium is भन्छ है। अप्सन एमा ह्याबिट्याट हेर है, ह्याबिट्याट। बीमा न्युट्रिसन हेर है, न्युट्रिसन है। सीमा लोकोमोटरी अर्गनेल है, अर्गनेल्स है। र तिमीलाई डीमा राखिदिन्छ बोथ है, रिप्रोड्युस बाई FISSION fission. ल बताउ त एन्सर के भयो?
D.
Nutrition. Nutrition sir.
Option D sir, both
अरे न्युट्रिसन भनिरहेछ, एक आन्सर, एक
Nutrition.
reproduce
answer.
Both
binary.
त एन्सर के भयो?
reproduce by fission.
यहाँ पहिला सुन, यहाँ कृष्ण भाइ यहाँ है, ह्याबिटेट मिलेन, बुझ्यो त? मिल्यो त मिलेन नि त। अब प्यारामेसियम भनेको स्ट्याग्नेन्ट वाटरमा हुन्छ। अब स्ट्याग्नेन्ट भनेको स्थिर पानी भनेको क्या, नबग्ने पानीमा हुन्छ। तर प्लाज्मोडियम भनेको त प्यारासाइट हो, यो त होस्टको बडीमा हुन्छ है। त्यसमा यो एन्सर मिलेन है। अर्को न्युट्रिसनमा जाउँ है। प्यारामेसियममा होलोजोइक न्युट्रिसन हुन्छ है, होलोजोइक न्युट्रिसन हुन्छ है, भने प्लाज्मोडियममा स्याप्रोजोइक हुन्छ है, स्याप्रोजोइक न्युट्रिसन हुन्छ, मिलेन है, मिलेन है। लोकोमोटरी अर्गेनल प्यारामेसियममा सिलिया, प्लाज्मोडियममा हुँदैन, मिलेन। त्यसो भए बोथ रिप्रोड्युस भए तिमी के भन्छौ? फिजन। बुझौ? खालि यति फरक छ, प्यारामेसियममा असेक्सुअल रिप्रोडक्सन भनेको ट्रान्सभर्स बायोनरी फिजनबाट हुन्छ है, हुन्छ भने प्लाज्मोडियममा के हुन्छ? प्यारामेसियममा ट्रान्सभर्स बाइनरी फिजन हो भने प्लाज्मोडियममा के हुन्छ? प्लाज्मोडियममा मल्टिपल फिजन हुन्छ है। प्लाज्मोडियममा के हुन्छ? मल्टिपल फिजन हुन्छ। त्यसमा बोथ रिप्रोड्युस बाई के भन्छ त? फिजन। बुझ्यो भाइ? अब बुझौ? अब बुझौ?
Yes sir.
Okay sir.
Yes sir.
यस, ल ल सुन है, ल बुझिहाल्यो, अब भयो होइन। ल अब सुन है, अब हामीले प्रोटोजोआको माथिबाट सुरु गरौँ है, सबैभन्दा पहिला है। यहाँ टर्म प्रोटोजोआ भन्छ नि, सुन है, यहाँ जुन टर्म मैले प्रोटोजोआ लेखेँ नि होइन, अब यो प्रोटोजोआमा पनि ग्रिक वर्डमा जो प्रोटो भन्छ नि, प्रोटो, त्यो प्रोटोको अर्थ के भयो? एनिवान?
First.
प्रोटोको अर्थ के हुन्छ? फर्स्ट है। प्रोटोको अर्थ हुन्छ फर्स्ट ओर प्रिमिटिभ है। प्रिमिटिभ भनेको प्राचीन भनेको क्या, early stage in evolutionary history है। र पछाडि जुन जोआ छ नि होइन, जोआ भन अथवा जोन भन र भन त, यसको अर्थ के हुन्छ? एनिमल्स है।
Animal.
यसको अर्थ के हुन्छ? एनिमल्स। त्यसो भए फाइलम प्रोटोजोआको मिनिङ के हो? फाइलम प्रोटोजोआको मिनिङ के लाग्यो भन्दा फर्स्ट फर्मड है, फर्स्ट फर्मड ओर के भन्छ, ओर प्रिमिटिभ एनिमल्स है। फर्स्ट फर्मड ओर के भन्छ? प्रिमिटिभ एनिमल्स। बुझौ? गुड। ल अनि मैले भर्खर बनाएँ, भर्खर तिमीलाई मैले भने फाइलम प्रोटोजोआ इन्क्लुडेड इन है, इन्क्लुडेड इन कुन किङडममा राखियो? किङडम केमा भन्दा भर्खर पढेको included in kingdom that is Protista है, इन्क्लुडेड इन किङडम प्रोटिस्टा है।
Protista.
र Phylum प्रोटोजोआभित्र जति पनि मेम्बर्स पर्छ नि होइन, मेम्बर्स are called भन्छ है।
Animal.
मेम्बर्सलाई तिमी के भन्छ? That is called protozoans भन्छ। मेम्बर्स are called protozoans. र यो जुन प्रोटोजन्सको जो स्टडी हुन्छ नि होइन, त्यो स्टडीलाई तिमी के भन्छ? प्रोटोजुलोजी है, प्रोटोजुलोजी है। मेम्बरलाई तिमीले प्रोटोजन्स भन्यौ र त्यो स्टडीलाई के भन्छ? प्रोटोजुलोजी है। र त्यसरी मलाई भन त टर्म प्रोटोजोआ है, टर्म प्रोटोजोआ क्वाइन्ड बाई भन्छ, प्रोटोजोआ टर्मलाई क्वाइन गर्ने बायोलोजिस्टलाई चाहिँ के भन्दो रहेछ न त? That is called Goldfuss. के भन्छ न त? गोल्डफस भन्छ है। ल, त्यसो भए term protozoa coined by Goldfuss. Good. ल अब सुन है, अब हामी सुरु गरौँ। यो त सिम्पल कुरो पनि त होइन, मैले फर्स्टमा यो त सिम्पल कुरो हो, included protista member protozoan study protozoology होइन। त्यसबाट टर्म प्रोटोजोआ क्वाइन गरेर गोल्डफसले त सिम्पल कुरो पनि होइन। अब हाम्रो सुरु भयो जेनरल क्यारेक्टर। अब चाहिँ हामीले बोल्ड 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 क्यारेक्टर पढ्दै जान्छौँ है। मैले अब सुरु गरेँ जेनरल क्यारेक्टर्स है। ल भन है, जसले भन्दा नि हुन्छ है। ल भन त, सबैभन्दा पहिला एक नम्बरमा अब हामीले क्यारेक्टर सुरु गर्छौँ एक नम्बरमा है। सुन है, सबैभन्दा हामी पहिला क्यारेक्टर सुरु गर्छौँ एक नम्बरमा। मैले के भन्छु, these are, फेरि त्यही कुरो आउँछ है, these are microscopic, ध्यान दिएर सुन है, माइक्रोस्कोपिक है, युनिसेलुलर है, युनिसेलुलर एन्ड के भन्छ युक्यारियोटिक अर्गानिजम है, युक्यारियोटिक के भन्छ अर्गानिजम है, युनिसेलुलर माइक्रोस्कोपिक एन्ड युक्यारियोटिक के भन्छ अर्गानिजम है। ल अब भन यसको मलाई ह्याबिटेट भन, प्रोटोजोन्स कहाँ बस्छ? अहिले भर्खर पढेको थियो तिमीले, प्रोटोजोन कहाँ बस्छ ल भन त। ल ल भन त अर्को प्रोटोजोन हे, यसरी पढ्ने केटाकेटी हो यहाँ है।
Fresh water.
प्रोटोजोन कहाँ बस्छ भन्दा मिलाएर पढ्ने क्या है, मेबी फाउन्ड इन है, maybe found in water है, वाटर है, वाटर है, maybe found in water मतलब ती के भए एक्वाटिक है, एक्वाटिक है। त्यसरी तिमी के भन्छौ भन्दा डिटेचेस है, के भन्छ डिटेचेस। अन्त यो डिटेचेस भनेको के हो? अन्त डिटेचेस भनेको के हो?
खाल्डा खुल्डीहरू जमेको।
खाल्डो, के भन्छ खाल्डो है। त्यसमा जो पानीमा हुन्छ, जो खाल्डा खुल्डीमा हुन्छ नि, ती प्रोटोजोन्स भनेको के भए? फ्री लिभिङ भयो क्या। तिनीहरूलाई तिमीले के भन्यौ? फ्री लिभिङ भयो है, तिनीहरू चाहिँ फ्री लिभिङ भए। त्यसै गरी ह्याबिटेटमा may be found in भन्छ नि होइन, मे बी फाउन्ड इन के भन्छ? बडी अफ होस्ट भन्छ क्या है, बडी अफ के भन्छ? होस्ट भन्छ। र त्यो बडी अफ होस्ट भन्ने बित्तिकै ती चाहिँ के भयो भने त प्यारासाइटिक भए है, प्यारासाइटिक है। र धेरै चाहिँ के हुन्छ? फ्री लिभिङ नै हुन्छ, मोस्ट चाहिँ फ्री लिभिङ हुन्छ र फ्यु भनेको चाहिँ के हुन्छ? प्रोटोजोनमा प्यारासाइटिक हुन्छ है। त्यसो भए maybe found in water aquatic बन्यो, डिटेटेज ती भनेका फ्री लिभिङ प्रोटोजोन्स भए, फ्री लिभिङ भनेको थोरै हुन्छ भने maybe found in body of host बन्यो, त्यो चाहिँ प्यारासाइटिक भयो। र प्यारासाइटिक भनेको फ्री लिभिङ धेरै छ, प्यारासाइटिक भनेको थोरै हुन्छ है। ल एउटा काम गर है, अब तिमी यत्रोजना विद्यार्थी छौ नि होइन, कोही न कोही त बोलिहाल्छ नि होइन। त मलाई भन त सम फ्री लिभिङ है, सम फ्री लिभिङ जो प्रोटोजोन्स छ नि होइन, सम फ्री लिभिङ प्रोटोजोन्सको मलाई इक्जाम्पल देऊ त ल। केही केही फ्री लिभिङ छ नि होइन, त्यो सम फ्री लिभिङ प्रोटोजोन्सको इक्जाम्पल मलाई देऊ त। एमिबा है, तिमी के भन्छ? आमिबा है, आमिबा। त्यसरी के भन्छ? प्यारामेसियम है, प्यारामेसियम है।
Euglena.
त्यसरी तिमी के गर्छौ? युग्लिना। अलि धेरै इक्जाम्पल रिप्रेजेन्ट नगर्ने, पछि क्लासिफिकेसनमा थप्ने है। र भन त यहाँ कनेक्टिङ लिङ्क चाहिँ कुन हो? प्लान्ट र एनिमलको कनेक्टिङ लिङ्क कुन हो यहाँ?
युग्लिना।
भन्नु त ल, प्लान्ट र एनिमलको कनेक्टिङ लिङ्क भनेको युग्लिना हुन्छ है। प्लान्ट र एनिमलको कनेक्टिङ लिङ्क भनेको चाहिँ युग्लिना हुन्छ है। अब मलाई कृष्ण भाइले भन त ल, यहाँ जसले दुईवटा ग्रुपको क्यारेक्टर बोकेको हुन्छ नि होइन, जसले दुईवटा ग्रुपको क्यारेक्टर बोकेको हुन्छ नि होइन, त्यसलाई तिमी के भन्छौ? कनेक्टिङ लिङ्क भन्छ नि। त्यसो भए भन त कसैले मलाई यो युग्लिनाको प्लान्ट क्यारेक्टर भन त ल, यसको प्लान्ट क्यारेक्टर चाहिँ के हुन्छ तिमीलाई थाहा छ भाइ? यसको प्लान्ट क्यारेक्टर मलाई एउटा रिप्रेजेन्ट गर त ल। जसले दुईटा ग्रुपको क्यारेक्टर बोकेको हुन्छ त्यसलाई तिमीले कनेक्टिङ लिङ्क भन्यो। युग्लिना भनेको प्लान्ट र एनिमलको कनेक्टिङ लिङ्क हो भने तिमीले पढ्छौ नि होइन। अब यसको प्लान्ट क्यारेक्टर अन्तर्गत तिमी के भन्छौ भन्दा पाइरिनोइड है। र यो जुन पाइरेनोइड छ नि भाइ, यो पाइरेनोइड भनेको के हो? प्रोटिन बडी हो है। पाइरेनोइड भनेको के हो त? प्रोटिन बडी हो, तिमीले पढेको होला प्रोटिन बडी है। इन the chloroplast है, क्लोरोप्लास्ट अफ के भन त? एल्गी है। क्लोरोप्लास्ट अफ के भन त? एल्गी। मतलब यहाँ प्लान्ट क्यारेक्टरमा के छ? पाइरिनोइड छ है। भने ल भन त, ल भन अब एनिमल क्यारेक्टर कसले भन्न सक्छौ? ल एनी वान मलाई कसले भन त? ल एनिमल क्यारेक्टर अन्तर्गत एउटा रिप्रेजेन्ट गर्दै त ल, त्यसले प्लान्ट क्यारेक्टर अन्तर्गत पाइरिनोइड भनेको प्रोटिन बढी पाउँछौ भने ल भन एनिमल क्यारेक्टर अन्तर्गत तिमी के भन्छौ? That is called कन्ट्राक्टाइल भ्याकुल। के भन्छ त? कन्ट्राक्टाइल भ्याकुल है। बुझ्नु नि भाइ, कन्ट्राक्टाइल के भन्दो रहेछ? भ्याकुल भन्छ है। अब जाँचमा तिमीलाई यो प्लान्ट र एनिमल क्यारेक्टर भन्न त सोध्दैन होला, तर दिमागमा के राख्दिने, युग्लिना भनेको प्लान्ट र एनिमलको कनेक्टिभ लिङ्क हो र प्लान्ट क्यारेक्टर अन्तर्गत पाइरिनोइड बढी मतलब प्रोटिन बढी हुन्छ भने अब एनिमल क्यारेक्टर अन्तर्गत कन्ट्राक्टाइल भ्याकुल छ है। र कसले मलाई भन त सम है, सम मलाई प्यारासाइटिक प्रोटोजन्सको इक्जाम्पल रिप्रेजेन्ट गरिदियो ल, जो चलन चल्तीको इक्जाम्पल होस् है। यसलाई भन त सम प्यारासाइटिक प्रोटोजन है, त्यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ?
प्लाज्मोडियम।
प्लाज्मोडियम है। के भन्छ? प्लाज्मोडियम। बुझौ? त्यसै गरी भन त ल अर्को एन्टामोइबा है।
गिजार्डिया।
एन्टामोइबा के भन्छ? हिस्टोलाइटिका है। एन्टामोइबा के भन्छ? हिस्टोलाइटिका भन्छ है। अर्को इक्जाम्पल दिन्छ त के भन्छ?
लेसमानिया डोनोभानी।
ट्राइपेनोसोमा है।
लेसमानिया।
अर्को के भन्छ? ट्राइपेनोसोमा है। अर्को के भन्छ? लेसमानिया। के भन्छ? लेसमानिया इटिसी है। ल अब एउटा सिम्पल क्वेसन सोधिदिन्छु है। त्यसो भए सम प्यारासाइटिक प्रोटोजन्सको इक्जाम्पलमा मैले तिमीलाई के भने प्लाज्मोडियम, इन्टामोइबा, हिस्टोलाइटिका, अरू पनि हुन्छ है भाइ, इन्टामोइबा जिन्जिभालिस भन्छ है। त्यसरी अब अझै ट्राइपेनोसोमा गेमियन्स, ट्राइपेनोसोमा क्रुजिक र ट्राइपेनोसोमा इभेन्सी। अब लेसमानियामा पनि स्पेसिस हुन्छ, ट्राइपेनोसोमा के अरे लेसमानियामा पनि स्पेसिस हुन्छ, लेसमानिया डोनोभेनी, लेसमानिया ट्रपिका भन्छ नि होइन। अब एउटा सिम्पल क्वेसन सोधिदिन्छु है, मलाई एन्सर देऊ त, मजाले सोचुले भन्नुपर्छ है। हुन चाहिँ सिम्पल छ क्वेसन, तर धरानमा सोधेको क्वेसन हो है, धरानमा सोधिसकेको क्वेसन है। मलाई एन्सर दिने कोसिस गर त, सुन है। अमिबियासिस है, मजाले सोचुले भन्नुपर्छ है। Amoebiasis is caused by, amoebiasis is caused by है, अप्सन एमा अमिबा है, अमिबा, अप्सन बीमा इन्टामोइबा हिस्टोलाइटिका है, इन्टामोइबा हिस्टोलाइटिका लाइटिका लेखेको यो, सीमा लेसमानिया है, सीमा लेसमानिया है, डोनोभेनी है, डोनोभेनी है। र मलाई अब एन्सरमा देऊ त ल है, र अर्को मलाई एन्सर देऊ त ल, that is called trypanosoma. ल भन अब यसको एन्सर के भयो? भन त ट्राइपेनोसोमा यसको एन्सर के भयो? अमिबियासिस कसले Cause गर्छ?
हिस्टोलाइटिका sir. हिस्टोलाइटिका।
यस, हिस्टोलाइटिका है। फेरि अमिबा नभन नि, फेरि अमिबियासिस अमिबा जोड्न थाल्यो भने त बर्बादै हुन्छ नि होइन। यो अमिबा भनेको त फ्री लिभिङ हो। एन्सरमा के भन त इन्टामोइबा हिस्टोलाइटिकाले अमिबियासिस कज गर्छ। यसलाई तिमीले के पनि भन्छ? अमिबिक है। अमिबिक के पनि भन्छ? डिसेन्ट्री पनि भन्छ है। अमिबिक के पनि भन्छ? डिसेन्ट्री है। ल अनि एउटा कुरो के याद गर भने नि, अघि तिमीहरूले ट्रिपानोसोमा भित्रको नि धेरै स्पेसिस भनेको थियो नि होइन, ट्रिपानोसोमा ग्यामियन्स भने है, अर्को ट्रिपानोसोमा क्रुजी भने होइन, अघि क्वेसनमा क्रुजी भने, अर्को ट्रिपानोसोमा मैले के भने इभ्यान्सी भने होइन। त्यसै गरी यो लेसमानियामा पनि स्पेसिस हुन्छ है, लेसमानिया डोनोभेनी भन्छ हेर त, लेसमानिया डोनोभेनी भन्छ। अब यो लेसमानिया के भन्छ? ट्रफिका है, ट्रफिका भन्छ। तिमीले सबैभित्र छिर्नु पर्दैन, तिमीले लेसमानिया डोनोभेनीभित्र चाहिँ छिर्नुपर्छ। यो लेसमानिया डोनोभेनीले चाहिँ कुन रोग कज गर्छ? ए केटाकेटी हो
कालाजार कालाजार।
कालाजार।
है, यसले कालाजार है, यसले Kala-azar है, यसले Kala-azar, यसलाई डमडम फिभर पनि भन्छ, भिसरल लेसमानियासिस पनि भन्छ।
कालाजार। डमडम fever. Dumdum fever.
ट्रपिकाले चाहिँ के कज गर्छ? ट्रपिकाले करेज गर्ने भनेको ओरिएन्टल सोर है। यसले ओरिएन्टल सोर भनेको यो डर्माटाइटिस हो, स्किन सम्बन्धी, बुझौ, डर्माटाइटिस है, स्किन सम्बन्धी है। ल तिमीलाई अब यति भित्र त सोध्दैन होला, त्यो पनि याद गरेर है। ल अब त्यसो भए हामीले केही फ्री लिभिङ प्रोटोजन्सको इक्जाम्पल दियौँ र केही प्यारासाइटिक प्रोटोजनको इक्जाम्पल दियौँ र प्यारासाइटमा हामीले रोगको बारेमा पढ्नु पर्दो रहेछ, यो पनि तिमीले थाहा पाइराख है। ल त्यो चाहिँ हामीले पछि क्लासिफिकेसन गरी पछाडि पढौँला होइन। ल अब यस पछाडि म जम्प गर्छु हेबिटेटमा। ल बताऊ, हेबिटेट पछाडि अब म जम्प गर्छु हेबिटमा। ल भन त हेबिट के हुन्छ? ल भन त, ल भन त प्रोटोजन्सको हेबिट मलाई भन, एनिवान जसले भन्दा नि हुन्छ। यिनीहरू प्रोटोजन्सको हेबिट कस्तो हुन्छ? ल भन त, ल ल हेर त प्रोटोजन्सको हेबिट भनेको कस्तो हुन्छ? एनिवान कसैले मलाई भन्न सक्छु? सुन है, यहाँ हेर है, मोस्ट प्रोटोजन्स है, धेरै जसो प्रोटोजन्सहरू चाहिँ मोस्ट प्रोटोजन्स are के भन्छ? सोलिटरी है, एक्लै बस्ने भनेको है, सोलिटरी।
बट फ्यु are है, फ्यु are colonial भन्छ है, फ्यु are colonial भन्छ नि। धेरै जसो सोलिटरी हुन्छ तर केही कोलोनियल पनि हुँदो रहेछ नि। अब हेर न, धेरै सोलिटरी त्यो कमन कुरो, धेरै जसो एक्लै बस्ने त्यो कमन कुरो, तर थोरै थोरै त कोलोनियल हुन्छ नि। अब हामीलाई इक्जाम्पल चाहिन्छ, कोलोनियलको चाहिँ इक्जाम्पल चाहिन्छ क्या। ल भन त एनिवान, अब म एकजनालाई सोध्छु, कृष्ण भाइ भन, थोरै कोलोनियल प्रोटोजन्स भन्यो नि, त्यसको मलाई इक्जाम्पल दिउ त ल।
Sir amoeba.
हे हे ल भन त, धेरै कोलोनियल हुन्छ, सोलिटरी हुन्छन्, थोरै कोलोनियल हुन्छन्। र मलाई तिमीले कोलोनियलको इक्जाम्पल दिनु जो चाहिँ ग्रुपमा बस्ने हो, ग्रुपमा बस्ने हो है। र एउटा कुरो र सुन न, यहाँ एकजना भाइले मेसेज पठायो होइन, बोलेर भन, हे सफलता पटेल बोलेर भन त, तिम्रो
सर भल्भेक्स चाहिँ कोलोनियल हुन्छ।
सुन तिम्रो मेसेज कसले हेर्छ ल भन त, बोलेर भन्नु पर्दैन है। थोरै कोलोनियल हुन्छन् र त्यसको इक्जाम्पल दिनुपर्दा यस सफलताले भनेको ठिक छ है, भलबक्स भन्छ है। अर्को प्रोटेरोस्पोन्जिया भन्छ क्या, प्रोटेरोस्पोन्जिया भन्छ नि होइन। अब यी भनेका चाहिँ कोलोनियल प्रोटोजन्स हुन् क्या, कोलोनियल प्रोटोजन्स है। अब एउटा कुरो भन्छु तिमीलाई म यहाँ है, यहाँ है, अघि हामीले भनौँ नि फाइलम प्रोटोजोमा तिमीले चारवटा क्लासेस पढ्छौ है, तिमीले प्रोटोजोमा चारवटा क्लासेस भनेर पढ्छौ है। मलाई तिमीलाई एउटा क्वेसन सुन्न मन लाग्यो है, एउटा क्लासको नाम राइजोपोडा है, यसलाई सार्कोडिना पनि भन्छ है, सार्कोडिना पनि भन्छ। अर्को क्लास भनेको म्यास्टिगोफोरा भन्छ है, म्यास्टिगोफोरा भन्छ, यसलाई फ्लाजेलेटा पनि भन्छ है, सम्झिराख्ने फेरि भाइ, फ्लाजेलेटा पनि भन्छ। अर्को क्लास भनेको स्पोरोजोआ हो है, एक्सक्लुसिभली इन्डोप्यारासाइटिक। र अर्को क्लासको नाम सिलिएटा। अब मलाई सफलताले भन्छ, तर म्यासेज बक्समा नलेखिकन, म्यासेज बक्समा नलेखिकन म्यासेज बक्स हेर्न भ्याइँदैन क्या। त भन, भलबक्स कुन क्लासको मेम्बर हो? भलबक्स कुन क्लासको मेम्बर हो? ल भन त, ल भन,
है सर, थाहा भएन।
ल भन।
फ्ल्याजेलेटा हो।
अनि हेर त तिमीलाई हेर है, अब सुन न, थाहा हुँदैन भन्छ नि तिमीलाई, सुन है, यत्रो मैले इक्जाम्पल दिएँ नि तिमीलाई भलबक्स प्रोटेरोस्पोन्जियातिर, तिमीलाई सधैँ एउटा कुरा याद गर त, सधैँ अमिबा है, सधैँ अमिबा।
सर, फ्ल्याजेलेटा हो।
सुन है, सुन है, मैले बोलेको सुन, छोडिदियो अलि, सुन न, त्यो कुनै ठुलो क्वेसन पनि तिमीलाई सोधेको होइन, सिम्पल एउटा क्वेसन सोधेको सुन है, कुनै ठुलो क्वेसन पनि सोधेको होइन, तिमीलाई सिम्पल क्वेसन सोधेको सुन है। यहाँ र अब यो सुन न, एउटा कुरो भन्छु, ध्यान दिएर सुन, सधैँ सुन न, सधैँ राइजोपोडा, अमिबा, फ्लाजेलेटा, युग्लिना होइन, स्पोरोजोआ, प्लाज्मोडियम, सिलिएटा, यहाँ सिलिएटा लेखेको है, प्यारामेसियम मात्रै क्वेसन होइन क्या, अरू पनि क्वेसन हुन्छ। यो तिमीलाई होमवर्क दिएको छु, सफलताले मलाई भोलि भन्छ भलबक्स र प्रोटेरोस्पोन्जिया भनेको कुन क्लासको मेम्बर हो। तर यहाँ नौलो कुरो भन्छु कि प्रोटेरोस्पोन्जिया भन्छ नि होइन, यो प्रोटेरोस्पोन्जिया भनेको it is the connecting है, हेर त कनेक्टिङ लिङ्क बिट्विन भन्छ। अन्त नामबाट क्लियर छ भने त यो कसको कनेक्टिङ लिङ्क हो? भन त यो कसको कनेक्टिङ लिङ्क हो?
Protozoa नै।
यो भनेको प्रोटोजोआ है, यो भनेको प्रोटोजोआ एन्ड के भन्छ परिफेरा है।
प्रोटोजोआ र पोरिफेरा।
प्रोटोजोआ र परिफेराको कनेक्टिङ लिङ्कलाई तिमीले के भन्छ? प्रोटेरोस्पोन्जिया भन्छ। र सफलतालाई मैले होमवर्क दिएको छु, भलबक्स र प्रोटेरोस्पोन्जिया दुवै कुन क्लासको मेम्बर हो? यहाँ कुन क्लासको मेम्बर हो? चारवटा मध्ये अब भलबक्स कुन क्लासमा पर्छ, प्रोटेरोस्पोन्जिया कुन क्लासमा पर्छ? ल हेरौँ न, भोलि पनि एन्सर दिने म कान तान्छु यिनको है। ल ल सुन, अब मैले कन्फर्म गरेको छुइनँ है, मैले कन्फर्म गरेको छुइनँ है, तिमीलाई होमवर्क दिएँ, एकजनाले मात्रै भन्नु मिल्दैन, सबैले भन्नुपर्छ है।
सर, मैले फ्ल्याजेलेटा भनेको थिएँ त भल्भा। कन्फर्म नै हो सर।
ल अब यो हेबिटेट तिमीलाई थाहा भयो होइन।
हस्।
त्यस पछाडि अब म अर्को क्यारेक्टरमा जान्छु, लोकोमोटरी स्ट्रक्चर भन्छ है। फाइलम प्रोटोजोआमा लोकोमोटरी स्ट्रक्चर भन्छ। यसलाई लोकोमोटरी स्ट्रक्चरलाई नै डिभाइसेस भन है, अथवा यसलाई तिमी के भन, अर्ग्यानेल भन है। अब के के हुन्छ भन्ने जो सवाल छ नि होइन, लोकोमोटरी स्ट्रक्चर, अर्ग्यानेल अथवा डिभाइसेस भन्छ नि होइन। अब सुन है, यसको तिमीले डाइरेक्ट एन्सर नदिने है, यसलाई तिमीले मिलाएर दिने क्या। कसरी मिलाएर दिने भन्दा म तिमीलाई सिकाउँछु है। जस्तो गरेर त मेरो है, तिम्रो आँखो सामुने मैले एउटा फोटो बनाएको छु है। ल भन त, जसको बडीको सेप चाहिँ चप्पलको सोल आकारको हुन्छ। ल भन यो के हो है, यो के हो?
प्यारामेसियम।
भर्खरै अलिकति ठुलो बनाउँछु ल, अलिकति ठुलो बनाउँछु र यहाँ एउटा खतरा क्वेसन पनि सोध्न मलाई मन लाग्यो क्या है। यहाँ ल सुन है, यहाँ तिम्रो आँखा सामुने जुन फोटो बनाएको छु है, जसको बडीको जुन सेप छ नि चप्पलको सोल आकारको हुन्छ हैन, जसमा एउटा म्याक्रो हैन र यसको डिप्रेसनमा एउटा माइक्रो हैन, डिप्रेसनमा एउटा माइक्रो है। एउटा कुरा याद गर कि म्याक्रो न्युक्लियसको यो जुन डिप्रेसनमा चाहिँ माइक्रो न्युक्लियस हुन्छ है। ल भन त, र भन अब यो के हो, ल भन यो के हो, एकछिन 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 यहाँ है, यो प्यारामेसियम एकछिन पर है, यो प्यारामेसियम है जसको बडीमा इन्डोप्लाजम भन, इन्डोप्लाजममा एउटा ठुलो म्याक्रो जसको डिप्रेसनमा दुईटा माइक्रो, दुईटा माइक्रो हैन, दुईटा माइक्रो है। ल हेर, ल भन यो प्यारामेसियम कुन जाति हो? एनिवन? ल भन त यो प्यारामेसियम कुन जाति हो? प्यारामेसियम यसलाई तिमी के भन्छ है? प्यारामेसियम काउडाटम भन्छ है। प्यारामेसियम काउडाटममा एउटा म्याक्रो हुन्छ र एउटा माइक्रो हुन्छ है। र प्यारामेसियम औरेलियामा चाहिँ के हुन्छ? एउटा म्याक्रो र दुईटा माइक्रो हुन्छ क्या, एउटा म्याक्रो र दुईटा माइक्रो हुन्छ है। र भनेको मतलब के हो भने नि सुन त, भनेको मतलब के भन्दा सबै सुन है भाइ, सबै जति पनि भाइ प्यारामेसियममा तिमीले जाति पढ्छौ नि होइन, genus Paramecium species caudatum, genus Paramecium species Aurelia भन्छ होइन। जति पनि तिमीले प्रजातिहरू पढ्छौ, स्पेसिसहरू पढ्छौ, सबैमा म्याक्रोको सङ्ख्या चाहिँ एउटै हुँदो रहेछ, तर माइक्रो न्युक्लियस मेबी फरक हुँदो रहेछ है। ल हेर त, अब यो औरेलिया चिन्यौ, दुईटा माइक्रो ने औरेलिया, एउटा माइक्रो ने काउडाटम है। अब हेर न, अझ एउटा कुरो मलाई भन् त, यो प्यारामेसियमको बडीमा सिलिया छ, सिलिया छ नि होइन, सिलिया छ होइन। अब हेर त, यो काउडाटमको बडीमा सिलिया छ नि होइन, तर पोस्टेरियर इनमा लङ्गर सिलिया हुन्छ। ल भन त, त्यो पोस्टेरियर इनमा जो लङ्गर सिलिया छ नि, यसलाई तिमी के भन्छ? काउडल टफ्ट भन्छ है। यसलाई तिमी के भन्छ? काउडल टफ्ट भन्छ। अनि प्यारामेसियम औरेलियामा चाहिँ काउडल टफ्ट हुँदैन, सिलिया त हुन्छन्, all over the body equal साइजको सिलिया हुन्छ, तर पोस्टेरियर इनमा चाहिँ यहाँ लङ्गर सिलिया हुन्न है। त्यो न प्यारामेसियम काउडाटम किन भनेको होला भन्दा पोस्टेरियर इनमा लङ्गर सिलिया भएको कारणले गर्दा यसको साइन्टिफिक नेम नै काउडाटम भएको हो। त्यसमा यो भयो प्यारामेसियम है। त्यसरी अब हेर है, यो अमिबा भयो, यहाँ यो अमिबा भयो नि होइन, अमिबा भयो है, यो अमिबा भयो है। अब तिमी हेर्दै जाऊ, यो एमिबा भयो है, एमिबा लेखेँ है। त्यसरी मलाई भन त, यो युग्लिना हो यहाँ है। अब यो युग्लिना छ नि है, युग्लिना भयो है। अब यो युग्लिनामा के छ भन्दा यो फ्लाजेला है, यसलाई के भन्छ? फ्लाजेला। बुझौ, एउटालाई फ्लाजेलम भन र एकभन्दा धेरैलाई फ्लाजेला, एउटालाई स्युडोपोडिया भन्छ, एकभन्दा धेरैवटालाई स्युडोपोडिया, एउटालाई सिलिया भन्छ, एकभन्दा धेरैलाई तिमी के भन्छ? सिलिया। अब हेर है, अब तिमीले कसरी मिलाएर लेख्ने भन्दा नि सुन है, कसरी भन्दा सुन है, लोकोमोटरी स्ट्रक्चरमा तिमी के भन्छ? मेबी सिलिया भन है, मेबी सिलिया। र यो सिलिया कस्तो हुन्छ त्यो पनि पेस गरिदिइहाल्ने क्या, हेयर लाइक है, साइडमा हेयर लाइक भनेर पेस गरिदिइहाल्ने र यसको इक्जाम्पल रिप्रेजेन्ट गरिदिने, that is called प्यारामेसियम। बुझौ हो, यसरी मिलाएर लेख्ने क्या भाइ। त्यसो भए लोकोमोटरी अर्गानेल मेबी सिलिया, अब सिलिया हेयर लाइक हुन्छ, इक्जाम्पल प्यारामेसियम है। त्यसै लोकोमोटरी अर्गानेल मेबी के भन्छ? स्युडोपोडिया। ल भन त, स्युडोपोडिया चाहिँ कस्तो हुन्छ? जस्तो के भन त ल, स्युडोपोडिया कस्तो हुन्छ ल भन त ल, स्युडोपोडिया के लाइक? हेर त, फिङ्गर जस्तो हुन्छ है, फिङ्गर जस्तो हुन्छ नि होइन। स्युडोपोडिया भनेको फिङ्गर जस्तो हुन्छ नि होइन, यो चाहिँ फिङ्गर लाइक औँला जस्तो हुन्छ है, फिङ्गर लाइक भन्छ। र यसको इक्जाम्पल रिप्रेजेन्ट गरिहाल अमिबा। त्यही भएर न काहीँ न काहीँ एउटा क्वेसन सोधेको छ होला, अमिबामा स्युडोपोडिया कस्तो भनेर जाँचमा सोधेको छ भने त्यसलाई तिमीले लोबोपोडिया भन्छ नि। अब तिमीलाई क्वेसन छ हुन्छ है, हरेक किताबमा एउटा क्वेसन हुन्छ, सुन है, अमिबाको है, अमिबाको स्युडोपोडिया है, स्युडोपोडिया है कस्तो भनेर जाँचमा सोध्यो भने एउटा अप्सनमा काहीँ न तिमीलाई के राखिदिएको हुन्छ, एउटा अप्सनमा एक्टिनोपोडिया भन्छ, एक्टिनोपोडिया भन्छ, अर्को अप्सनमा तिमीलाई राखिदिएको हुन्छ लोबोपोडिया भन्छ, लोबोपोडिया भन्छ। एन्सर तिमीले दिने लोबोपोडिया। लोबोपोडिया भनेको नै फिङ्गर लाइक भनेको क्या भाइ, फिङ्गर लाइक भनेको क्या। अब यो एक्टिनोपोडिया भनेको चाहिँ स्युडोपोडिया रे जस्तो क्या, रे लाइक क्या, रे लाइक स्युडोपोडिया छ नि त्यो चाहिँ लोबो एक्टिनोपोडिया हो। लोबोपोडिया भनेको चाहिँ फिङ्गर लाइक स्युडोपोडिया भनेको क्या हो। त्यसको लागि त ब्याकअप राख्नु पर्यो। त्यसो अमिबाको स्युडोपोडिया कस्तो हुँदो रहेछ भन्दा लोबोपोडिया, यो भनेको फिङ्गर जस्तो भन्नु पर्यो है। ल त्यसो भए सिलिया स्युडोपोडिया एन, त भन त एन के त फ्लाजेला। त भन त फ्लाजेला चाहिँ कस्तो हुँदो रहेछ ल त ल, फ्लाजेला चाहिँ कस्तो हुन्छ भन त ल, जस्तो कि हाम्रो ढोकामा ह्याङ्गर हुन्छ नि भाइ, अब ह्याङ्गरमा कपडा झुन्डाउने ह्याङ्गर हुन्छ नि होइन, हो त्यसलाई तिमीले के भन्छौ फ्लाजेला चाहिँ WSIP के भन्छ व्हिप लाइक क्या है, व्हिप लाइक भन्छ क्या। अब व्हिप जस्तो हुन्छ र यो पाउने इक्जाम्पल एउटा रिप्रेजेन्ट गरिदिने, that is called Euglena है। र कुनै कुनैमा के हुन्छ भन्दा लोकोमोटरी अर्ग्यानल के हुँदो रहेछ, एब्सेन्ट हुँदो रहेछन्। त्यसो भए प्रोटोजोआमा लोकोमोसनको लागि कुनैमा सिलिया बन्यो, इक्जाम्पल पारामेसियम हेयर लाइक बन्यो, कुनैमा स्युडोपोडिया भनेको finger like, that's why call lobopodia, example amoeba बन्यो, कुनैमा फ्लाजेला हुन्छ व्हिप जस्तो, इक्जाम्पल युग्लिना, र कुनै कुनै क्लासमा के हुन्छ एब्सेन्ट हुँदो रहेछ, इक्जाम्पल स्पोरोजोआ है। अब त्यसो भए हेर त, त्यसो भए राइजोपोडामा स्युडोपोडिया हुन्छ, राइजोपोडा क्लासमा स्युडोपोडिया हुन्छ, मेस्टिकोफोरा क्लासमा लोकोमोसनको लागि फ्लाजेला हुन्छ, सिलिएटा क्लासमा लोकोमोसनको लागि सिलिया हुन्छ भने यसमा चाहिँ के हुँदो रहेछ, एब्सेन्ट हुँदो रहेछ। र तिमीलाई थाहा छ भाइ, फाइलम प्रोटोजोआलाई यही लोकोमोटरी अर्गेनलको बेसिसमा क्लासिफाई गर्छ, यो पनि याद गरेर है। अब अझ एउटा कुरो याद गर त, के अरे भाइ, हेलो,
सर सक्टोरिया चाहिँ हुँदैन र? सर पाँचवटा क्लास हुने होइन र यसमा?
के को? सक्टोरिया तिमी पढ्नु पर्दैन भाइ, पाँचवटा भन्छ नि, एउटा सक्टोरिया क्लास तिमीले पढ्नु पर्दैन भाइ, बुझौ। सक्टोरिया अर्को पनि क्लास हुन्छ, सक्टोरिया पनि हो, तर त्यो पढ्नु पर्दैन है। त्यसले प्लस टूमा जो पढ्छौ नि त्यति पढ्ने क्या है, यो नपढ्ने सक्टोरियालाई भन्ने तिमी एउटा क्वेसन आउँदैन है। ल, अनि अब मैले भन्न खोजेको के भने नि भाइ, फाइलम प्रोटोजोआमा जसले लोकोमोसनमा हेल्प पुऱ्याउँछ नि होइन, तिनीहरूको अर्को काम के पनि हुन्छ त भन्छ cilia, pseudopodia and flagella, these are the locomotory as well as, ल त these are the locomotory as well as
Food capturing sir.
yes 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 good, food capturing है। जसले लोकोमोसनमा हेल्प पुऱ्याउँछ नि त्यसको अर्को काम भनेको फुडलाई क्याप्चर गर्नको लागि पनि हुन्छ है। तर cilia, pseudopodia and flagella these are the locomotory as well as food capturing structure of protozoans भन्नु पर्यो है। ल, अब यो लोकोमोटरी स्ट्रक्चर पनि हामीले बुझौँ है। ल, अब त्यस पछाडि म अर्को क्यारेक्टरमा जान्छु। अब अर्को क्यारेक्टरमा म एकजनालाई सोध्छु है, मलाई भन्नै पर्छ एन्सर। अर्को क्यारेक्टरमा चाहिँ सुन है, यो फोटो हेर, यो फोटोमा तिमीले केही न केही त बुझिरहेको छौ नि होइन, यो फोटोमा तिमीले केही न केही त बुझौ होइन, के बुझौ भन्दा हेर है, यहाँ हेर, प्यारामेसियमको बडीको सेप फिक्स छ, स्लिपर सेप भन्छ नि त। तर न प्यारामेसियम हामीले कमनली कल के भन्छ, स्लिपर एनिमल क्युल भन्छ नि होइन, स्लिपर एनिमल क्युल भन्छ। र त्यो स्लिपर एनिमल क्युललाई चाउसन पनि भन्छ है। Paramecium is commonly called slipper animalcule or chauson है। चाउसनको मिनिङ के हुन्छ, फुटवेयर भनेको क्या हेर त, जस्तो कि चप्पल जुत्ता जस्तो सेप आकारको हुन्छ नि त। तर प्यारामेसियमलाई commonly called slipper animalcule or chauson, चाउसनको meaning footwear हुन्छ है। अब मलाई कसले भन है, हेर, प्यारामेसियमको बडीको सेप फिक्स छ, स्लिपर सेप फिक्स छ नि। अब युग्लिनामा पनि बडीको सेप फिक्स छ होइन, तर भन अमिबामा चाहिँ किन इरेगुलर सेपको हुन्छ? एनिवान भन त, जसले भन्दा नि हुन्छ। ल
Due to lack of pellicle.
ल ल, कसले भन, why due to lack of pellicle? Khurshid भाइले हो?
Sir pseudo होइन।
No sir, Ajit Shah.
Nikhil Yadav, yes good हो, त्यो पनि क्वेसन हो नि भाइ तिमीहरू है। त्यसो भएर है एउटा कुरो भन्छु हेर त, यो जुन प्यारामेसियम छ नि भाइ, यो प्यारामेसियमको एन्टायर बडीलाई नि भाइ, एन्टायर बडीलाई चाहिँ है केले कभर गरेको हुन्छ, फर्म जस्तो मेम्ब्रेन हुन्छ नि, त्यसलाई तिमी के भन्छ, that is call pellicle भन्छ क्या, पेलिकल भन्छ। त्यसो भए अब एउटा कुरो तिमीलाई म नोट दिन्छु है, यहाँ हेर न, एउटा कुरो म भन्छु हेर है, यहाँ हेर, यो राइजोपोडा हेर है, राइजोपोडा है, हामीले यसलाई सार्कोडिना क्लास पनि भनेको छ नि होइन, मैले एउटा कम्पेयर गरिदिन्छु राइजोपोडा और सार्कोडिना क्लास होइन। अनि अर्को दिनमा मैले मेस्टिकोफोरालाई फ्लाजेलेटा क्लास पनि भन्छ नि होइन, मेस्टिकोफोरा अथवा फ्लाजेलेटा क्लास पनि भन्छ यसलाई। अर्को स्पोरोजुआ भन्छ नि होइन, स्पोरोजुआ क्लास भन्छ, र अर्को सिलिएटा क्लास भन्छ नि होइन। अब सुन है, त्यसो भएर त राइजोपोडामा के हुन्छ, बडी is naked है, बडी is के हुन्छ, नेकेड हुन्छ है, एनएससी एन नेकेड है, बडी is के हुन्छ, नेकेड हुन्छ नि। नेकेड मतलब के हुन्छ, नो पेलिकल है, नो पेलिकल। त्यो भएर यिनीहरूमा चाहिँ के हुन्छ, बडी भनेको that is call irregular है, इरेगुलर सेपको हुँदो रहेछ है, इरेगुलर सेपको हुँदो रहेछ। तर यो बाँकीको तिनवटा क्लासमा के हुन्छ भन्दा, तिनवटा क्लासमा के हुन्छ, बडी है, बडी डेफनाइट है, डेफनाइट भनेको त्यो भनेको फिक्स सेपको हुन्छ है, फिक्स सेपको हुन्छ। किन भन्दा due to that is call PELLICL के हुन त पेलिकल है। त्यसमा तीनटा क्लासमा चाहिँ बढी डेफिनाइट सेपको हुन्छ, भनेको फिक्स सेपको हुन्छ, ड्यु टु पेलिकल कभरिङ भन्नु पर्यो है, पेलिकल कभरिङ भन्नु पर्यो। तर यो राइजोपोडामा चाहिँ बढी नेकेड हुन्छ, नो पेलिकल, that's why यहाँ चाहिँ बढी इरेगुलर सेपको हुँदो रहेछ। त्यसो हेर्नु भाइ, अब एउटा कुरो भन्नु भाइ, तिमीलाई मैले काहीँ न काहीँ पढाएको छु नि, हेर त स्पोरोजुआ क्लास है। स्पोरोजुआ मैले तिमीलाई इक्जाम्पल कतिवटा धेरैवटा स्टेज भनेको थिएँ नि, त्यो मध्ये एउटा स्पोरोजोइट इक्जाम्पल पढेको सम्झ त भाइ। स्पोरोजोइट हेर्नु त, ल भन, मैले स्पोरोजोइट भनेको सिकल सेपको हुन्छ है, सिकल सेपको हुन्छ, ड्यु टु पेलिकल कभरिङ भनेको के ल भन त, ल ल भन त, पेलिकल कभरिङ भनेको किन सम्झिरहेको छौ भाइ? सम्झिरहेको छौ केटाकेटी हो?
Yes sir. Yes sir.
यस है। स्पोरो जस्तो कि स्पोरोजोआको इक्जाम्पल मैले प्लाज्मोडियममा धेरैवटा स्टेजेसहरू हुन्छ, त्यो मध्ये स्पोरोजोइट भने, स्पोरोजोइट भनेको सिकल सेपको हुन्छ है, ड्यु टु पेलिकल कभरिङ भनेको किन हो। र एउटा कुरो याद गर, र यो जुन यो पेलिकल छ नि, पेलिकल भनेको चाहिँ प्रोटोजोन्समा जेनरल बडी सर्फेस हो है। तर तिमीले पढ्छौ नि भाइ, कसरी पढ्छौ भन्दा प्यारामेसियम है, प्यारामेसियम यदि मानौ एक्सक्रिट थ्रु भनेर सोध्यो नि होइन, प्यारामेसियम एक्सक्रिट थ्रु भनेर सोध्यो नि तिमीलाई, तिमीले के भन्छौ थाहा छ? प्यारामेसियम एक्सक्रिट थ्रु भन्दा तिमी के भन्छौ? जेनरल बडी सर्फेस भनेर टिक लाउँछौ नि। यदि अप्सनमा जेनरल बडी सर्फेस छैन भने त्यतिखेर के राख्छ तिमीलाई थाहा छ भाइ? That is call pellicle भनेर राखेको हुन्छ। अब बुझो भाइ, बुझौ बुझौ नि होइन? जेनरल बडी सर्फेस छैन भने तिमीलाई पेलिकल भनेर राखेको हुन्छ, त्यो पनि माइन्ड मेकअप गरिरख। त्यसो अब यति तिमीलाई सुन न, अब तिमीले यति पढाउने होइन, लास्टमा कन्क्लुजन चाहिँ के निक्लिँदो रहेछ?
दुइटै राख्यो भने, दुइटै राखिदियो भने।
कहाँबाट राख्छ? दुईटा राख्छ, त्यस्ता आफूले क्वेसन नबनाउन कहाँ छ भाइ, बोथ राखिदिने होइन।
बोथ।
अब आफूले क्वेसन बनाउनै मिल्दैन क्या भाइ, तिमी के क्वेसनमा सेटर मान्छे हो, तिमीले क्वेसन सेट गर्यो भने त भाइ 200मा 200 ल्याइदिइहाल्छौ नि त होइन। सम्झिने नि त, जेनरल बडी सर्फेसलाई नै पेलिकल भन्दो रहेछ। अब बोथ राख्यो भने, नन राख्यो भने, भरे घरमा बुवाले म्यासु ल्याउनु भयो भने है, यस्तो पनि कहीँ क्वेसन हुन्छ है। बोथ राख्यो भने बोथमा ठोक्दियो नि है, किन जेनरल बडी सर्फेस भनेको नै पेलिकल हो है। ल अब यतिमा मैले भने नि होइन, ल सुन है, अब यस पछाडि म आउँछु यिनीहरूमा फाइलम प्रोटोजोमा, अब आउँछु ग्रेड अफ अर्गनाइजेसन। ल भन, फाइलम प्रोटोजोमा ग्रेड अफ अर्गनाइजेसन भनेको कस्तो हुन्छ ल बताऊ है। ग्रेड Of organisation कस्तो हुन्छ?
Protoplasmic.
एनी वान है, पहिला सुन है, मैले बोलेको सुन है, यहाँहरू त मैले बोलेको सुन। पहिला म तिमीलाई एउटा क्वेसन सोध्छु ल, एउटा क्वेसन सोध्छु अनि म प्रोटोजोआको ग्रेड अफ अर्गनाइजेसनमा जम्प गर्छु है। लोएस्ट लेभल अफ अर्गनाइजेसन है, अर्गनाइजेसन इन प्रोटोजोन्स हेर है, प्रोटोजोन्स है, सरी इन मैले प्रोटोजोन्स लेखेको होइन, मेटाजुआ भनेर लेखेको प्रोटोजोन्स भएछ है। ल lowest level of organization in Metazoa हेर है, अप्सन एमा प्रोटोप्लाज्मिक है, बीमा प्रोटोप्लाज्मिक है, प्रोटोप्लाज्मिक, प्रोटो भर्खरै एकछिन प्रोटोप्लाज्मिक लेख्दा ल फेरि एकचोटि लेखिदिन्छु है। Lowest level of organization in Metazoa, म एकजनालाई सोध्छु ल, अप्सन एमा प्रोटोप्लाज्मिक, बीमा सेलुलर, सीमा अर्ग्यान सिस्टम है, र डीमा टिस्यु। ल म जसलाई सोचुले भन्नुपर्छ है। अजितले भन त यसको एन्सर के हुन्छ?
Sir protoplasmic.
अजितले त्यसले अजितको एन्सर मैले सुने। अपेक्षा चौलागाईले भन ल, चापागाई। ए अपेक्षा, अपेक्षा भन, बोलिन। बब्लु, ए बब्लु, मिस्टर Bablu भने एन्सर के हो?
Yes sir. Protoplasmic जस्तो लाग्छ।
प्रोटोप्लाज्मिक। कृष्ण भाइ भन।
Sir cellular.
अनि हेर त केटाकेटी हो, धन्न मैले सुन भाइ, धन्न आज कुन शनिबारको इक्जाम, शनिबारको दिन मैले तिमीलाई धन्न आज शनिबारको दिन यो क्वेसन सोधेछु, नत्र यो क्वेसन मानव भोलि कमन इन्ट्रान्समा हुने भए 50% एन्सर बिगार्थे।
बिगार्ने रहेछौ तिमीले। हेर त एन्सर के हुन्छ? सेलुलर होइन त? एन्सर सेलुलर हो नि त। कृष्णले भनेको त ठिक छ नि त। हेर त तिमीले म्याक्स, अब तिमीले अब एउटा कुरो भनिरहेको छु, हेर त अब तिम्रो मनमा के लागेको छ भन्दा यो कमल सरले सुन है, यो कमल सरले प्रोटोजोआ पढाउनु हुँदैछ, तर मैले प्रोटोजोआको एन्सर दिनुपर्ने होइन।
Sir.
तिमीलाई मैले हेरेर त त्यत्रो बाफ्रे बाफ्रे अघि एकजना भाइले सर पढाइ भयो यो त भनिरहेको थियो एकजना भाइले। अब तिमीलाई मैले हेरेर त मैले तिमीलाई अगाडिको क्लासमा के भनेको थिएँ थाहा छ? यहाँ हेर, सब्जेक्ट जुलोजीमा दुईटा किङडम हुन्छ, एउटा प्रोटिस्टा अर्को एनिमालिया। एनिमालिया किङडमलाई अल्सो कल मेटाजोआ पनि भन्छ। र यो एनिमालिया कहाँबाट सुरु हुन्छ? पोरिफेरा टु कोड्राटासम्म है। ल भन, त्यसो भए एनिमालियालाई अल्सो कल मेटाजोआ पनि भन्छ। र एनिमालिया अथवा मेटाजोआ पोरिफेराबाट सुरु हुन्छ भने मेटाजोआमा लोएस्ट फाइलम पोरिफेरा हो कि होइन? अनि पोरिफेरामा कुन ग्रेड हुन्छ? सेलुलर। अब बुझौ, अब बुझौ बुझेनौ?
Yes sir.
अनि केटाकेटी हो भने तिमीहरू त साना साना क्वेसन चाहिँ बिगारेर बस्छौ तिमीहरू होइन। अनि ठुला ठुला क्वेसन चाहिँ एकजना म भाइको नाम लिन्न है, म त्यो भाइ सायद तिमीले चिन्छौ होला होइन। एकजना भाइ छन्, उसलाई नि भाइ जुन ह्युमन सिस्टम छ नि, मान्छेको सिस्टम, एमडीको क्वेसनको एन्सर थाहा छ भाइ। जो एमबिबिएस तयारी गरिरहेको हुन्छ नि जो विद्यार्थी, एकजना भाइ छन् क्या, उसलाई एमडीको एन्सर थाहा छ ह्युमन सिस्टमको, तर यो जुन 11 12 को उसलाई थाहा छैन हो। तिमी पनि यही ड्याङको पर्छौ क्या हो? त्यसो भए तिमीलाई आज थाहा भयो कि एनिमालियालाई मेटाजुआ पनि भन्छ, मेटाजुआ पोरिफेराबाट सुरु हुन्छ। त्यसो भए एनिमालिया मेटाजुआमा लोएस्ट फाइलम भनेको सेलुलर हो, के अरे पोरिफेरा हो। पोरिफेरामा कुन ग्रेड हुँदो रहेछ त? सेलुलर। यदि तिमीलाई मैले यो क्वेसन अब यस्तो सोधेँ है, grade of organization in protozoa भनेर सोधेको भए चाहिँ प्रोटोप्लाज्मिक हुन्थ्यो, बुझौ? फाइलम प्रोटोजोआमा कुन ग्रेड हुन्छ ल भन त? ल भन त भाइ, फाइलम प्रोटोजोआमा ग्रेड अफ अर्गनाइजेसन भनेको प्रोटोजोआमा के हुन्छ? प्रोटोप्लाज्मिक हुन्छ है, प्रोटोप्लाज्मिक हुन्छ क्या प्रोटोजोआमा है। अब तिमी आफै भन न, के फाइलम प्रोटोजोआ मेटाजोआमा पर्ने हो त? होइन नि त। प्रोटोजोआ त किङडम प्रोटिस्टा आफ्नै किङडम छँदैछ नि त है। ग्रेड अफ organisation भनेको प्रोटोप्लाज्मिक हुन्छ।
अनि you मेटाजोआ भएको भए टिस्यु हुन्थ्यो है।
के अरे भाइ?
You Metazoa भएको भए टिस्यु हुन्थ्यो है।
यस्तो हुन्छ, यो मेटाजोआ भनेको सोधेको भए टिस्यु हुन्थ्यो, किनभने यो मेटाजोआ त सिलेन्टरेटाबाट सुरु हुन्छ, बुझ्नु होइन? यो मेटाजोआ सिलेन्टरेटाबाट सुरु हुन्छ है। र त्यो सिलेन्टरेटा, त्यसमा यो मेटाजोआमा लोएस्ट फाइलम चाहिँ सिलेन्टरेटा, त्यसमा चाहिँ टिस्यु हुन्थ्यो। यस, गुड। अब अहिले भनेको ठिक छ, बुझ्यो? अब यो त तिमीलाई मैले यो मेटाजोआ प्याराजोआ भनेर पहिला फर्स्ट क्लासमै पढाए जस्तो लाग्छ हो। प्याराजोआ, यो Metazoa, भाइ हो
Yes sir.
हो सर, सुरुमै भन्नुभएको थियो।
धेरैचोटि।
के भनेको थिएँ नि त, हो त्यतिखेर मैले तिमीलाई भनिसकेको थिएँ नि।
Yes sir. Yes sir. आजको एउटा एन्सर भन्नु।
ल अब सुन है, अब मलाई तिमीले एउटा काम गर्नु पर्यो यहाँ है। यहाँ प्रोटोजोआमा मैले प्रोटोप्लाज्मिक ग्रेड भने, अरे भाइ प्रोटोप्लाज्मिक ग्रेड अफ अर्गनाइजेसन भने है। र मैले यहाँ पोरिफेरामा सुन है, यहाँ पोरिफेरामा सेलुलर ग्रेड भने, ल भन भाइ के भिन्नता छ होला? ल भन त सेलुलर ग्रेड अफ अर्गनाइजेसन, ल भन त यसको कन्सेप्ट के होला? यहाँ प्रोटोप्लाज्मिक ग्रेड, यहाँ मैले पोरिफेरामा सेलुलर ग्रेड अफ अर्गनाइजेसन, ल भन त के फरक छ तिमीलाई थाहा छ भाइ? यहाँ है सेलुलर ग्रेड र प्रोटोप्लाज्मिक ग्रेडमा के फरक छ पहिला हेर्दा, सेलुलर हेर्दा
सेलुलर र मल्टिसेलुलर हो।
यहाँ यस सेलुलर ग्रेडमा के हुन्छ भन्दा सेल धेरैवटा सेल्स हुन्छन्, मल्टी सेल होइन भाइ है। सेलुलर ग्रेडमा के हुन्छ भन्दा सुन है, सेल्स भनेको धेरैवटा सेल्स नजिक नजिक हुन्छ है, सेल भनेको नजिक नजिक हुन्छ है, हुन्छ है, तर काम चाहिँ है, तर काम चाहिँ के हुन्छ इन्डिभिजुअली है, इन्डिभिजुअली के हुन्छ न त फरक फरक हुन्छ, बुझ्यो भाइ? इन्डिभिजुअली के हुन्छ फरक फरक हुन्छ क्या। हेर त, हेर सेल्स नजिक नजिक हुने तर काम चाहिँ इन्डिभिजुअली के हुन्छ फरक फरक हुन्छ। यस्तो ग्रेडलाई के भन्छ सेलुलर ग्रेड भन्छ क्या। सेल नजिक नजिक हुने तर तिनीहरूको काम अलग अलग हुन्छ, आफ्नो काम हुन्छ। तर प्रोटोप्लाज्मिकमा के हुन्छ भन्दा सुन है भाइ, अल the vital activities है, एक्टिभिटिज are confined है, confined within the boundary है, बाउन्ड्री अफ अ के भन्छ एसआइएनजिएल के भन त? सिङ्गल सेल। भाइ बुझौ? बुझौ भाइ? ठ्याक्क मिल्यो नि होइन? ठ्याक्क हेर त है, पोरिफेरामा चाहिँ सेल नजिक नजिकहरू हुने, धेरैवटा सेल नजिक नजिक हुन्छन्, काम फरक फरक हुन्छ। तर प्रोटोप्लाज्मिक ग्रेड अफ अर्गनाइजेसनमा चाहिँ all the vital activities are confined within the boundary of के भन्छ? सिङ्गल सेल है। यसलाई चाहिँ तिमी भन्दो रहेछौ प्रोटोप्लाज्मिक भन्दो रहेछौ। अब क्लियर भयो भाइ? अब क्लियर? यस, ओके।
Yes sir.
ल ल, अब आज यति नै गरौँ ल। अझै के अरे यो सुन
सर एकछिन सर, स्लाइड हेराइदिनु
यो पनि लामो टपिकको लाग्छ है समय। ल
सर, यो क्लोएकल रिस्पिरेसनलाई एन्सर भनिदिनु न, बुझिनँ।
सर।
के को हो भाइ? के को
त्यो इकाइनोडर्माटाको छ क्या, त्यो होलोथोरिडिया
भन्छन् भाइ?
सर
cloacal respiration trace के भने
sir एकचोटि स्लाइड हेराइदिनु सुरुदेखि सर।
मैले केही बुझ्दिनँ है भाइ, मैले तिमीले भनेको केही बुझ्दिनँ होइन, केही बुझिरहेको छैन।
cloacal respiration trace sir, cloacal respiration trace,
Sir आज नेममा क्वेसन आएको थियो एउटा, त्यही भने उसले।
के अरे भाइ?
नेममा एउटा question आएको थियो क्या sir,
cloacal respiration trace
ए अँ
cloacal respiration is carried out by भनेर त्यहाँ होलोथ्युरिडिया इकाइनोइडियाहरू थियो।
found in cloacal respiration trace is found in.
अनि तिमीलाई ओ ए भाइ सुन, यहाँ र तिमीलाई मैले त्यो इकाइनोडर्माटा पढाउँदा नि लास्टमा एकजनाले छुटेको थियो भन्दा मैले क्लोइकल भनेको हो कि भाइ? यहाँ है
सर पढाउनु भयो क्या हो?
ए लास्टमा गराउनु भएको थियो।
पछाडि सुन, पछाडिचोटि मैले कभर गरेको थिएँ क्या, पछिल्लोचोटि मैले कभर गरेको थिएँ नि। हेर त यहाँ तिमीले पछिल्लोचोटि मैले कभर गरेको थिएँ नि होइन। मैले तिमीलाई झन् ओ केटाकेटी तिमीले के के बाँकी छ तिमीले भनेनौ भनेर तिमीले सम्झाएको पनि थिएँ नि होइन। यहाँ है, हेर इकाइनोडर्माटामा 5वटा क्लासेस छ होइन, 5वटा क्लासेस छ। एउटा एस्टेरोइडिया क्लास है, यसमा रेस्पिरेसन है, रेस्पिरेसन बाई 2 फिट है, 2 फिट प्लस के हुन्छ? स्किन गिल्स हुन्छ है। अब स्किनमा पाउने भएको कारणले गर्दा यसलाई डर्मल गिल्स पनि भन्न मिल्छ है, ओर डर्मल ब्राङ्की, ब्राङ्कियल भनेको गिल्सबाट गर्ने रेस्पिरेसन है भाइ, ओर प्युपिली है। त्यसमा तिमीलाई यो अप्सन त थिएन, क्वेसन यो त थिएन। त्यसमा यहाँ respiration by 2 feet plus star फिसमा अर्को skin gills, dermal gills or dermal branchiae पनि भनियो ओर प्युपिली। त्यसमा स्टेरोडियामा सकियो होइन। अनि अरू तिमी अर्को क्लासमा जाऊ, ओफिरोइडिया भन्छ नि होइन, ब्रिटल स्टारबाट क्लास। यसमा रेस्पिरेसन बाई के हुन्छ भन्दा, रेस्पिरेसन बाई के हुन्छ भन्दा 2 फिट, यसमा पनि 2 फिट हुन्छ भाइ है। प्लस यसमा के हुन्छ? बर्सल स्लिट हुन्छ है, बर्सल स्लिट हुन्छ नि। त्यसलाई मैले भनेको थिएँ नि गोनेड्स खोल्ने ओपनिङलाई बर्सल स्लिट भनेको थिएँ है। ओर मैले के पनि भनेको थिएँ, जेनाइटल बर्सी पनि भन्छ है, जेनाइटल बर्सी पनि भन्छ। त्यसो अब बर्सल स्लिट भनेर त सोधेको थिएन है, तिमीलाई क्लोइकल भनेर सोधेको थियो है। अब अर्को तिमी जाउ त इकाइनोइडिया क्लास भन्छ, इकाइनोइडिया क्लास भन्छ नि होइन। यहाँ रेस्पिरेसन बाई है, यहाँ पनि 2 फिट हुन्छ है, रेस्पिरेसन बाई 2 फिट हुन्छ, प्लस यहाँ चाहिँ माउथको वरिपरि गिल्स हुन्छ है भाइ, प्लस माउथको वरिपरि गिल्स हुन्छ, त्यसलाई पेरिस्टोमियल गिल्स भन्छ क्या भाइ। यहाँ त्यसमा तिमीलाई अब पेरिस्टोमियल गिल्स भनेर सोधेको भए चाहिँ इकाइनोडिया हुन्थ्यो होइन। अनि अर्को होलोथोरिडिया है, होलोथोरिडिया भन्छ नि होइन, थोरिडिया, यो चाहिँ सी कुकुमरवाला क्लास हो क्या भाइ, सी कुकुमरवाला क्लास हो होइन। यहाँ रेस्पिरेसन बाई है 2 फिट त छ, टिपिकल सबैमा 2 फिट त छँदैछ होइन, प्लस यसमा रेस्पिरेसनको अरू लागि अर्को के हुन्छ, क्लोइकल रेस्पिरेटरी ट्री हुन्छ क्या भाइ, क्लोइकल रेस्पिरेटरी ट्री हुन्छ होइन। अनि अझै एउटा क्लास हुन्छ त्यसलाई क्रिनोइडिया भन्छ नि होइन। यसमा चाहिँ respiration by only 2 feet मात्रै हुन्छ। अब भाइ बुझौ, क्लोइकल रेस्पिरेटरी ट्री भनेर सोधेको छ एन्सरमा होलोथोरिडिया हुन्छ क्या।
Thank you sir.
अनि यो क्लोइकल रेस्पिरेटरी ट्री भनेको कस्तो हुन्छ हेर त, जस्तो के हेर त यो सी कुकुमर पनि होइन, यो सी कुकुमर भयो होइन। अब हेर त यसमा के हुन्छ भन्दा यो क्लोएका भयो है, यो चाहिँ क्लोएका हो क्या। अब हेर है यो क्लोएका भयो, अनि यहाँबाट यसरी रेस्पिरेटरी ट्री गएको हुन्छ है, यसलाई रेस्पिरेटरी ट्री भन्छ क्या, यसलाई रेस्पिरेटरी ट्री भन्छ नि होइन। अब हेर है, अब यो क्लोएकाबाट यहाँबाट पनि अक्सिजन जान्छ, क्लोएकाबाट अक्सिजन गयो नि, अब यो क्लोएका कन्ट्र्याक्ट भइदिन्छ क्या, कन्ट्र्याक्ट भइदिँदा यो अक्सिजन छ नि भाइ यो ट्रीतिर मुभ हुन्छ क्या भाइ, बुझौ।
क्लोएका कन्ट्र्याक्ट भइदिँदा जुन अक्सिजन हुन्छ नि त्यो चाहिँ ट्रीतिर मुभ हुन्छ, क्लोएका रेस्पिरेटरी ट्रीतिर मुभ हुन्छ, जबकि रेस्पिरेटरी ट्री भनेको बडीको विभिन्न पार्ट्सतिर पुगेको हुन्छ क्या। अब बुझौ
Yes sir.
भयो, यही सोधेको हो, यही सोधेको तिमीलाई
सर गरिदिने कि
सर एकचोटि स्लाइड हेराइदिनु सुरुदेखि सर।
भनेको थिएँ खान्छ भनेको थिएँ मैले, पछि मैले आफै सम्झाएर भनेको थिएँ, तिमीले बिर्स्यौ जस्तो लाग्यो।
सर।
भयो भन्नाले भयो आजलाई यति नै।
सर एउटा मात्रै त भनिदिनु न।
के
The main difference between Apoda and Urodela के हो?
सर?
एपोडा र युरोडेला भनेको यो एपोडा र युरोडेलामा मुख्य भनेको चाहिँ एपोडा सुन है, एपोडा भनेको चाहिँ त्यो चाहिँ लिमलेस एम्फिबियन्स भयो, बुझौ, लिमलेस एम्फिबियन्स भयो है, मतलब लिम नभएको। अनि युरोडेला भनेको चाहिँ टेललेस, लिम त हुन्छ तर लिम त हुँदैन।
सर अप्सनमा के सोध्नु भने नि?
तिमीलाई मैले सुना नि, अब अप्सन सप्सनको म भ्याउँदिनँ, मेरो बाहिर जाने काम छ केटीहरू है, त्यसलाई मैले यति बुझाइदिन्छु, तिमी आफै एन्सर खोज है, मैले बाहिर जाने काम छ क्या मेरो, यति म तिमीलाई लेखिदिन्छु, तिमी आफै एन्सर खोजिहाल है फटाफट, हेर है, त्यसलाई मैले यति लेखिदिन्छु सुन है, हेर अपोडा है लिमलेस एम्फिबियन्स हो है, लिमलेस एम्फिबियन्स हो, लिम्स हुन्न। अनि अर्को तिमीले भनेको काउडाटा हो, काउडाटा भनेको यो टेल बियरिङ एम्फिबियन्स। अब तिमीले आफै एन्सर खोज है, नत्र मलाई नेक्स्ट टाइममा भन्ने, नत्र मेरो बाहिर जाने काम छ क्या। एपोडा लिमलेस एम्फिबियन, काउडाटा भनेको टेल बियरिङ एम्फिबियन्स, बुझौ। अब यो प्रसङ्गमा हेर, भएन भने मलाई नेक्स्टमा सोध्ने, ल बुझौ, बुझौ। अब मलाई नेक्स्ट समयमा सोध्ने नि त होइन, मेरो बाहिर जाने काम छ केटी है, ल
हस् सर।
सरले पढाइसक्नु भएको छ त म्याम, उयो पढाउँदाखेरि डाटा।
हेर ल।